Welcome guys to the day one of the Kubernetes. यो सिरिजमा this is a YouTube series. यो युट्युब सिरिज चाहिँ एराउन्ड 100 डेजको हुनेछ र यो 100 डेजको लागि चाहिँ हामीले चाहिँ day by day, day 1, day 2 गरेर चाहिँ 100 डेजसम्म टार्गेटिङ फर 100 डेज, लेस पनि हुनसक्छ, ग्रेटर पनि हुनसक्छ होइन। त्यो डेजसम्म चाहिँ हामीले चाहिँ सिकेए क्युबरनेटिक्सको बेसिक इन्ट्रोडक्सन सहित how to crack certified Kubernetes administrator त्यो इक्जामलाई चाहिँ हामी फोकस गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्दै गइन्छ। र यसको सबै कन्टेन्टहरू चाहिँ तपाईँहरूले चाहिँ github.com/kleptomaniac चाहिँ पाउन सक्नुहुन्छ है। यसको चाहिँ सिकेए इक्जाम लर्निङ भनेर चाहिँ छ। यसमा चाहिँ अहिलेको लागि मैले बिस्तारै यसमा चाहिँ एड गर्दै जान्छु। लर्नभित्र डे वान इन्ट्रोडक्सनमा छौँ हामी र यसरी नै डे 2 डे 3 अनुसार हामी अगाडि बढ्दै जान्छौँ। र यसमा चाहिँ हामीले स्याम्पल क्वेसन्सहरू जुन चाहिँ एक्ज्याक्टली इक्जाममा मिमिक आउने क्वेसन्सहरू चाहिँ हामीले चाहिँ दिन्छौँ। यहाँ चाहिँ हामीले लिस्ट गर्दै जान्छौँ। अहिलेको लागि पहिला मैले रेपो बनाएको थिएँ, सो समथिङ क्वेसन्सहरू चाहिँ छ। So starting from the very basics, my name is Kaushik Raj Pant. I am certified CKA certified CKA है। At the same time I am currently pursuing for CKS र म अहिले currently as a solution engineer, as a senior solution engineer, working as a senior solution engineer in one of the most reputed companies in the Nepal है। ल यति नै हो मेरो इन्ट्रोडक्सन। ल ब्याक टु the हाम्रो त्यो ब्याक टु our content है। So starting from the very basics, Kubernetes भने के हो? We need to know के हो क्युबरनेटिक्स, पहिलाको स्थिति के थियो र अहिलेको स्थितिमा चाहिँ हामीले चाहिँ के हेरिरहेछौँ, के डिफ्रेन्सले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ क्युबरनेटिक्सको चाहिँ आयो, क्युबरनेटिक्स चाहिँ अगाडि आयो भन्ने कुरा है। So Kubernetes was initially started as a open source project from the Google. गुगलले चाहिँ आफ्नो इन्टरनल्ली चाहिँ यसलाई चाहिँ डेभलप गरिरहेको थियो र उसले चाहिँ अल्टिमेटली यसलाई चाहिँ रिलिज गर्यो 2013-14 को एराउन्डतिर चाहिँ है। अनि त्यो रिलिज गरिसकेपछि अब क्युबरनेटिक्सको मेन फाइदा भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ म्यानेजमेन्ट अफ कन्टेनराइज्ड एप्लिकेसन सबभन्दा ठुलो फाइदा भनेको। जिस्ट हामीले क्युबरनेटिक्सको बारेमा बुझ्न पर्यो भने चाहिँ हामीले यतिबाट चाहिँ यो कुरा चाहिँ बुझ्न सकिन्छ। के गर्छ त यसले भन्दाखेरि क्युबरनेटिक्सको काम के हो त भन्दाखेरि यसले चाहिँ हरेक कुरालाई चाहिँ अर्केस्ट्रेट गर्ने काम गर्छ। मेरो कुनै पनि कन्टेनर डाउन भयो त्यसलाई अटोमेटिकली अप गर्ने काम गर्छ, कुनै कन्टेनर फेल भयो त्यसलाई रिप्लेस गर्ने काम गर्छ, चाहे अनुसार स्केल अप र स्केल डाउनको काम गर्छ। स्केल अप भनेको चाहिँ के गर्ने त भन्दाखेरि मेरो यदि धेरै रिक्वेस्टहरू आयो मेरो इन्फ्रास्ट्रक्चरमा भने त्यही अनुसारको मेरो कन्टेनरहरूलाई चाहिँ बढाउँदै जाने, नम्बर अफ कन्टेनर र नम्बर अफ कन्करेन्ट कनेक्सनहरूलाई चाहिँ बढाउँदै जाने र यदि थोरै भयो भने चाहिँ त्यो कुराहरू चाहिँ अटोमेटिकली स्केल डाउन गर्दै जाने। त्यो भयो। अटोमेटिक न्यू अपडेटको डिप्लोइमेन्टहरूको लागि हेल्प गर्छ मलाई क्युबरनेटिक्सले चाहिँ। सो अल्टिमेटली हेर्दाखेरि चाहिँ यो भनेको चाहिँ a type of manager, busy रेस्टुरेन्टको चाहिँ एउटा म्यानेजर हो जसले चाहिँ के गर्छ त भन्दाखेरि एभ्री स्टाफलाई चाहिँ के काम गर्ने र कस्तो तरिकाले काम गर्ने, केही इस्यु आयो भने स्टाफले केही इस्यु जेनेरेट अथवा स्टाफले गर्दाखेरि केही इस्यु आयो भने चाहिँ त्यो इस्युलाई चाहिँ कस्तो तरिकाले ह्यान्डल गरेर चाहिँ कस्टमरलाई चाहिँ के गर्ने त खुसी बनाउने, त्यो अनुसारले हामीले यसलाई चाहिँ जिस्ट चाहिँ हेर्न सकिन्छ। र यसको काम चाहिँ के के छ त, why use कुबरनेटिक्सको लागि चाहिँ हामीले चाहिँ के के हेर्नु छ, अटोमेट टास्क, हरेक कन्टेनरलाई चाहिँ अटोमेटिकली स्टार्ट स्टप अपडेटहरू गर्नको लागि अटोमेट गर्न सकिन्छ। पोर्टेबल गर्न सकिन्छ। पोर्टेबल किन त भन्दाखेरि एभ्री लोकल सिस्टम र क्लाउड इन्भाइरोमेन्टमा यो काम गर्छ। Reliable, ensure the high reliability, fault tolerance, अनि त्यसपछि high availability, fault tolerance and reliability, यो कुरा चाहिँ इन्स्योर गर्ने काम गर्छ हाम्रो क्युबरनेटिक्स। र स्केलेबल छ, सबभन्दा ठुलो फाइदा युजिङ the containers भनेको चाहिँ मलाई के हुन्छ त भन्दाखेरि मेरो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ मेरो कन्टेनर्स चाहे अनुसारको ग्रो होस् र चाहे अनुसारको चाहिँ श्रिङ्क डाउन होस्, त्यो कुरा चाहिँ यसले चाहिँ ह्यान्डल गर्ने काम गर्छ। र अब अलिकति हेरौँ है त, कन्टेनर अर्केस्ट्रेसन त भनियो त, what is container orchestration? Container orchestration हामीले सिम्पली डिफिनेसन हेऱ्यौँ भने coordinating the multiple container to function as a unified system, होइन। Kubernetes act as orchestra conductor, ensuring all part of the application web server run smoothly, communicate effectively and recover from the failure. So container orchestration को काम भनेको चाहिँ अ टाइप अफ ड्राइभर हो, ड्राइभरको काम गर्छ होइन। सो ड्राइभरले के काम गर्छ त भन्दाखेरि चाहे अनुसारको एउटा बस चलाइरहेको छ एउटा ड्राइभरले। सो त्यो बस भनेको चाहिँ कस्तो छ त भन्दाखेरि इन्फाइनाइट सिट्सको छ। सो यदि त्यो बसमा चाहिँ अहिलेको लागि 10जना चढ्यो भने 10जनाको सिट बन्छ त्यो बसमा अटोमेटिकल्ली, 20जना वेटिङमा छ भने 20जनाको सिट बन्छ र फेरि अर्को ठाउँमा गएर चाहिँ 10जना घट्यो अथवा 10जना झऱ्यो भने चाहिँ फेरि ब्याक टु 10 सिट्समा चाहिँ त्यो झर्छ। सो अर्केस्ट्रेसनको काम यो भयो, चाहे अनुसारको scale up and scale down भयो, एभाइबिलिटी चाहे अनुसारको सिटहरू एभाइलेबल छ सबैलाई, एक कोही पनि उभिन परेको छैन, केही गर्न परेको छैन। र अल्सो यसको की फङ्सनहरूमा चाहिँ हामीले हेर्दै जाने हो भने चाहिँ सेड्युलिङ, कहाँ कुन रिसोर्सेसमा चाहिँ मेरो पड रन गर्नको लागि चाहिँ एकदम इफेक्टिभ तरिकाले चाहिँ त्यो पड रन गर्न सक्छ अथवा कन्टेनर रन गर्न सक्छ, त्यो हेरिन्छ। सेड्युलिङको मेन फङ्सन भनेको one of the main function भनेको सेड्युलिङ। र अहिलेको चाहिँ मैले चाहिँ पड कन्टेनर्सहरू भन्दाखेरि चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ। सो क्युबरनेटिक्सको लागि चाहिँ अलिकति ब्याकग्राउन्ड भनेको चाहिँ लिनक्सको र हामीलाई चाहिँ यो कन्टेनरहरूको डकर कन्टेनरहरूको अलिकति ब्याकग्राउन्ड चाहिँ हुनुपर्छ, किनकि हामीले अल्टिमेटली रन गर्ने भनेको चाहिँ सेम कुरा हो, बट त्यसलाई चाहिँ क्युबरनेटिक्सले चाहिँ अटोमेटिकली एज अ अब्जेक्ट चाहिँ ह्यान्डल गरिदिन्छ। ओके, सो सेड्युलिङ भयो। लोड ब्यालेन्सिङ, अगाडि लोड ब्यालेन्सर राखेर चाहिँ मैले मेरो रिक्वेस्टहरूलाई चाहिँ कस्तो तरिकाले चाहिँ पछाडि ब्याकएन्डमा चाहिँ फाल्ने त्यो कुराहरू चाहिँ यसले अटोमेटिकली गरिदिन्छ। मोरओभर मेरो युजर ट्राफिकलाई चाहिँ कस्तो तरिकाले चाहिँ डिस्ट्रिब्युट गर्ने so that no overload in the system is experienced, है त। सेल्फ हिलिङ अर्को one of the most important functions भनेको सेल्फ हिलिङ। यदि केही कारणले गर्दाखेरि मेरो पडहरू अथवा मेरो कन्टेनरहरू डाउन हुन्छ भने त्यसलाई चाहिँ अटोमेटिकल्ली रिप्लेस गर्न पर्यो र अटोमेटिकल्ली के गर्न पर्यो त भन्दाखेरि मेरो चाहिँ ट्राफिकलाई चाहिँ अटोमेटिकल्ली त्यो रिप्लेस भएको पडतिर चाहिँ डाइरेक्ट गर्न पर्यो। त्यो भनेको चाहिँ मेरो के हो भन्दा सेल्फ हिलिङ भयो। अपडेट्स भयो। अपडेट्स भनेको चाहिँ मेरो केही नयाँ भर्जन रोल आउट हुन्छ भने त्यसलाई अटोमेटिकली डिप्लोय गर्न पर्यो र यदि त्यसमा केही इस्यु आउँछ भने त्यसलाई अटोमेटिकली रोल ब्याक गर्नु पर्यो। सो अपडेट्स मा चाहिँ के भयो त भन्दाखेरि automatic deployment and automatic roll back without any manual intervention. यो कुराहरू चाहिँ मेरो चाहिँ इजी तरिकाले चाहिँ मलाई एउटा इजी तरिकाको प्लेटफर्म चाहिँ प्रोभाइड गर्ने काम गर्छ। र अर्को चाहिँ स्केलिङ। स्केलिङ भनेको चाहिँ वर्कलोड अनुसार चाहिँ मेरो रिसोर्सेसहरू बढाउँदै जाने र वर्कलोड अनुसार चाहिँ मेरो रिसोर्सेसहरू घटाउँदै जाने। That is the main function of the scaling. अब क्युबरनेटिक्सको लागि चाहिँ अलिकति की कम्पोनेन्टहरू चाहिँ हेरौँ। सो की कम्पोनेन्टमा चाहिँ हामीले चाहिँ अहिलेको लागि पड भनिन्छ। So what is a pod? Pod भनेको कुनै पनि एउटा क्युबरनेटिक्स अब्जेक्टको चाहिँ one of the smallest unit in the Kubernetes हो। पडभन्दा सानो भनेको चाहिँ के मात्र हुन्छ त भन्दाखेरि पडभित्र चाहिँ container, pod can handle the multiple container, but के गर्छ त भन्दाखेरि पड भनेको चाहिँ स्पेसिफिकली क्युबरनेटिक्सको डकुमेन्टेसनमा हामीले हेऱ्यौँ भने पड भनेको चाहिँ one of the smallest unit in the Kubernetes भन्छ। So node, so Kubernetes is a master and master slave आर्किटेक्चरमा चाहिँ यो काम गर्छ। अझ बेसिकली हामीले चाहिँ के भनौँ त भन्दाखेरि यसलाई चाहिँ एज अ क्लस्टर भनौँ। सो क्लस्टरले चाहिँ के काम गर्यो त भन्दाखेरि ग्रुप अफ नोडलाई चाहिँ डिफ्रेन्ट तरिकाको के दियो, डिफ्रेन्ट तरिकाको चाहिँ उनीहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ के दियो त रेस्पोन्सिबिलिटी दियो र त्यो म्यानेज गर्नको रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ एज अ ग्रुप युज गरेर चाहिँ उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि एज अ एउटा चाहिँ सिङ्गल फङ्सनिङ बडी चाहिँ बनायो, जसलाई चाहिँ हामीले चाहिँ क्लस्टर भनिन्छ। सो यो फिगर हेर्न सकिन्छ हामीले चाहिँ अहिलेको लागि। So here are this is the part of the cluster, जसमा चाहिँ हामीले चाहिँ एउटा के हेर्न सकिन्छ त भन्दाखेरि एउटा कन्ट्रोल नोड छ, So nodes are the के हो त भन्दाखेरि nodes are the end device or the servers where the pods are run. जहाँ चाहिँ पडहरू चाहिँ के हुन्छ त भन्दाखेरि रन हुन्छ, कन्टेनरहरू रन हुन्छ, मेरो एन्ड डिभाइस हो एउटा चाहिँ। सो कन्ट्रोल प्लेन नोड भनेको चाहिँ के हो त भन्दाखेरि कन्ट्रोल प्लेन नोडको काम चाहिँ के हुन्छ, यो पुरै क्लस्टरलाई चाहिँ मेन्टेन गर्ने चाहिँ अथवा म्यानेज गर्ने काम चाहिँ कसको हुन्छ त, कन्ट्रोल प्लेन नोडको हुन्छ। अब यो कन्ट्रोल प्लेनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हामीसँग के छ त भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ यहाँ चाहिँ पडहरू छ, डिफ्रेन्ट टाइप्स अफ the पडहरू छ। So cloud control manager, etcd pod, kube API server, scheduler, control manager, here are the different types of the pod. अब यो पडहरूले चाहिँ के के काम गर्छ हामी नेक्स्ट भिडियोजहरूमा चाहिँ अलिक डिटेलमा चाहिँ यसको बारेमा चाहिँ हेर्दै जान्छौँ होइन। सो अहिलेको लागि चाहिँ अलिकति प्यानिक नहौँ हामी। र त्यसपछि एउटा कन्ट्रोल प्लेन छ र बाँकी रहेको चाहिँ के हो त भन्दाखेरि मेरो नोड हो। So this is the control plane अथवा मास्टर प्लेन भनौँ यसलाई। यसलाई चाहिँ के गर्न, यसलाई चाहिँ के भनौँ त भन्दाखेरि यसलाई चाहिँ हाम्रो चाहिँ स्लेभ नोड अथवा जस्ट अ वर्कर नोड भनौँ, control plane and the worker node. So worker नोडमा पनि सर्टेन कुराहरू चाहिँ एभाइलेबल हुनुपर्छ, क्युबलेट के प्रक्सीहरूको कन्सेप्टहरू चाहिँ यहाँ हुनुपर्छ। के हो त यो भने चाहिँ यो हरेक कुरालाई चाहिँ हामीले डिटेलमा चाहिँ पछिको कुनै एउटा भिडियोजमा चाहिँ यसलाई चाहिँ हामीले हेरिन्छ, जति बेला चाहिँ हामीले क्युबरनेटिक्सको आर्किटेक्चरलाई चाहिँ अलि राम्रोसँग चाहिँ हामी डिप डाउनमा चाहिँ जान्छौँ है त। सो अहिलेको लागि हेर्दाखेरि चाहिँ एउटा क्लस्टर छ, क्लस्टरभित्र एउटा कन्ट्रोल प्लेन हुन्छ र बाँकी रहेको चाहिँ के हुन्छ त नोड हुन्छ। कन्ट्रोल प्लेनको काम के हो? कन्ट्रोल प्लेनको काम चाहिँ कन्ट्रोल गर्ने र म्यानेज गर्ने हो। र नोडको काम भनेको चाहिँ के हो त भन्दाखेरि कन्ट्रोल प्लेनले जे आज्ञा दिन्छ त्यो कुरालाई चाहिँ फलो गर्ने काम गर्ने काम चाहिँ कसको हो त नोडको। सो युज केसहरू हेरौँ अब चाहिँ। युज केसहरू चाहिँ अहिलेको लागि चाहिँ हामी चाहिँ मोनोलिथिकबाट हामी माइक्रो सर्भिस आर्किटेक्चरमा गइरहेको छौँ। सो मोनोलिथिक भनेको चाहिँ के हुन्थ्यो त भन्दाखेरि एउटै सिस्टमभित्र थ्री टायर आर्किटेक्चर एउटै सिस्टमभित्र हुन्थ्यो भने अब चाहिँ हाम्रो के भयो त भन्दाखेरि युज केस जब चाहिँ हामी माइक्रो सर्भिस आर्किटेक्चरमा गयौँ त्यति बेला चाहिँ के हुन्छ, different different architecture, different different सर्भिसेसहरूलाई चाहिँ हामीले कन्टेनराइज गर्छौँ र तिनीहरूलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट सिनारियो अथवा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ युज गर्न सक्छौँ, जसमा चाहिँ एक सर्भिस चाहिँ अर्को सर्भिससँग इन्डिपेन्डेन्ट चाहिँ छैन। सो युज केसेसहरू चाहिँ क्युबरनेटिक्सको के छ, माइक्रो सर्भिस, पुरै माइक्रो सर्भिसमा रन हुन्छ। यदि माइक्रो सर्भिसेसहरूको बारेमा पढ्न मन छ भने तपाईँहरूले चाहिँ माइक्रो सर्भिस के हो भनेर सिम्पली खोज्दा पनि हुन्छ है त। के हो त माइक्रो सर्भिस, मोनोलिथिक र माइक्रो सर्भिसेसहरूमा चाहिँ एक्चुली खोजेरै हेरौँ, हामी इमेजहरू हेरौँ। ओके, सो मोनोलिथिकमा चाहिँ सबै कुरा एकै ठाउँमा थियो भने माइक्रो सर्भिसमा चाहिँ के गर्यो त भन्दाखेरि यसलाई चाहिँ डिभाइड गर्यो। अझ यो ठिक होला। So this is the concept of the micro service. Microservice.io चाहिँ के गरेको छ त भन्दाखेरि गेटवे एक ठाउँमा, वेब एप एक ठाउँमा, छुट्टा छुट्टै छुट्टा छुट्टै कम्पोनेन्टहरूलाई चाहिँ छुट्टा छुट्टै ठाउँमा चाहिँ राखेको छ। सो इ कमर्सको हामीले हेऱ्यौँ भने account service, inventory service, so this all are the micro services होइन। मेरो यो मोबाइल भनेको चाहिँ सिस्टम अथवा मोबाइल भनेको चाहिँ मेरो इन्ड डिभाइस हो, जसले चाहिँ युजर थ्रु चाहिँ यसलाई युज गर्छ। युजरले चाहिँ यो थ्रु चाहिँ मेरो सर्भिसेस इ कमर्स एपलाई चाहिँ युज गर्छ र बाँकी रहेको एपिआई गेटवे यिनीहरू यिनीहरू भनेको चाहिँ सबै के हो त भन्दाखेरि मेरो चाहिँ सर्भिसेसहरू हो। डेटाबेसको सर्भिसेसहरू यहाँ छ, सिपिङ डेटाबेस, इन्भेन्टरी डेटाबेस र एकाउन्ट डेटाबेसको यो सर्भिसेसहरू यहाँ छ। र यदि इनकेस चाहिँ मलाई चाहिँ के भयो त भन्दाखेरि एकाउन्ट सर्भिसमा चाहिँ एकैचोटि धेरै रिक्वेस्ट आयो भने मैले यो एकाउन्ट सर्भिस भन्ने मेरो माइक्रो सर्भिसलाई मैले के गर्न सक्छु, चाहे अनुसार चाहिँ मैले चाहिँ यसलाई चाहिँ बढाउन सक्छु। अहिलेको लागि एउटा रन मात्र भइरहेछ भने यो चाहिँ 10वटा रन हुन पायो इन केस अफ वर्कलोड। चाहे अनुसारको वर्कलोड अनुसार चाहिँ मैले त्यसलाई बढाउन पाएँ र चाहे अनुसारको वर्कलोड अनुसार चाहिँ मैले बढाउन पाएँ। र यही कुरामा चाहिँ यदि मोनोलिथिक हुन्थ्यो भने मोनोलिथिकमा अझ यो स्पेसिफिक हेरौँ, हो मोनोलिथिकमा हुन्थ्यो भने मैले यो पुरै सिस्टमलाई नै मैले के गर्दै जानु पर्थ्यो, बढाउँदै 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 जानु पर्थ्यो भने माइक्रो सर्भिसमा चाहिँ मैले कुनै एउटा स्पेसिफिक सर्भिस चाहिँ एकअर्कासँग डिपेन्डेन्ट इन्टरडिपेन्डेन्ट चाहिँ डेटा सेन्ड एन्ड रिसिभको लागि मात्र डिपेन्डेन्ट हुन्छ, अरूको लागि चाहिँ डिपेन्डेन्सी छैन यिनीहरूमा। र त्यो कारणले गर्दाखेरि चाहिँ माइक्रो सर्भिसलाई चाहिँ इनकेस केही इस्यु आयो भने मैले यसलाई मात्र ट्रबल सुट गर्न मिल्छ, अथवा मैले in terms of the scaling यसलाई मात्र मैले चाहिँ के गर्नु पर्छ, स्केल आउट र स्केल इन चाहिँ यो मात्र गर्नुपर्छ है त। So this is the concept of the micro service. अब कन्टिन्युस डिप्लोइमेन्ट, अहिले चाहिँ डेभअप्स डेभअप्सको रोल चाहिँ बहुत फेमस भएको छ है, धेरै नै फेमस भइरहेको छ, जसमा चाहिँ we need to know the continuous integration and continuous deployment, CICD pipeline भन्छ। कन्टिन्युस डिप्लोइमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि एक ठाउँमा तपाईँको कोड चाहिँ पुस हुन्छ, हरेक टेस्टहरू चाहिँ सबै कुराहरू चाहिँ एक ठाउँबाट चाहिँ कन्ट्रोल भएर चाहिँ एउटा तपाईँले चाहिँ एउटा प्याकेज पाउनुहुन्छ। त्यो प्याकेजलाई चाहिँ अब ह्युमन इन्टरभेन्सन नभइकन चाहिँ अटोमेटिकल्ली मेरो प्याकेज चाहिँ डिप्लोय हुनु पर्यो, सो that new भर्जनहरू चाहिँ अटोमेटिकल्ली केसँग पुग्नु पर्यो त भन्दाखेरि मेरो युजरसँग चाहिँ न्यू भर्जनहरू चाहिँ अटोमेटिकली पुग्नु पर्यो। So that is known as the continuous deployment. Kubernetes चाहिँ मल्टी क्लाउड छ, युज केसेस मा चाहिँ मल्टी क्लाउड छ। अब मल्टी क्लाउडमा चाहिँ के गर्न सकियो त भन्दाखेरि मल्टी क्लाउड हुने बित्तिकै अन प्रमिस एन्ड the क्लाउडमा चाहिँ एकैचोटि मेरो एप्लिकेसनहरू चाहिँ मैले रन गर्न सकेँ हो। Big data and AI manage the complex workloads for like the data processing and machine learning within the Kubernetes. अहिले चाहिँ नयाँ एउटा अब्जेक्ट रिलिज गरेको छ। What is object? Object भनेको चाहिँ जस्ट एउटा part of the Kubernetes cluster हो। अब्जेक्टलाई चाहिँ हामीले त्यसरी बुझौँ, एउटा नयाँ अहिले एआई रिलेटेड अब्जेक्ट चाहिँ क्युबरनेटिक्सले एज अ नयाँ अपडेटमा चाहिँ रिलिज गरेको छ, जसलाई चाहिँ हामीले जब सेट्सहरू भनिन्छ। सो जब सेट्सले चाहिँ के गर्छ त भन्दाखेरि बेसिकल्ली मेरो मोडलहरू ट्रेन गर्नु पऱ्यो, कुनै पनि एआई मोडलहरू ट्रेन गर्दाखेरि चाहिँ उसले एज अ सिङ्गल जबलाई चाहिँ त्यसलाई चाहिँ छुट्टै तरिकाको जब भनेर चाहिँ त्यसलाई चाहिँ के गर्छ त, त्यसलाई चाहिँ मोडलहरू चाहिँ मेरो ट्रेन गरिदिन्छ। सो क्युबरनेटिक्समा चाहिँ अहिले चाहिँ बिग डेटा एन्ड एआईतिर बिस्तारै झुकाव चाहिँ हुन थालेको छ। सो अनि अर्को चाहिँ critical apps ensures 24/7 availability of the services, 24/7 availability of the सर्भिसेसहरू चाहिँ मलाई इन्स्योर गर्छ यसले, जसको कारणले गर्दाखेरि चाहिँ मेरो क्युबरनेटिक्स क्लस्टर चाहिँ इनकेस ढल्यो भने के गर्यो त भन्दाखेरि उसले क्युबरनेटिक्स क्लस्टरै ढल्यो भने त अलिकति गाह्रो होला अप ल्याउनको लागि, तर भित्र चलेको कुनै सर्भिसहरू चाहिँ केही कारणले चाहिँ ढल्यो भने त्यसलाई चाहिँ क्युबरनेटिक्सले अटोमेटिकली ह्यान्डल गरिदिन्छ है त। सो इक्जाम्पल्सहरू के के छ त अहिलेको लागि? सबभन्दा ठुलो इक्जाम्पल्स क्युबरनेटिक्सलाई युज गर्ने भनेको चाहिँ नेटफ्लिक्स हो। अनि अर्को चाहिँ गेमिङ कम्पनीजहरू पनि त्यस्तै छन् र स्टार्टअप्स, अहिलेको स्टार्टअपहरूले चाहिँ के गरिरहेका छन् त भन्दाखेरि क्युबरनेटिक्स युज गरेर चाहिँ एकदम effective, high availability, scalable and cost effective एप्लिकेसनहरू चाहिँ डेभलप भइरहेछ अहिले क्युबरनेटिक्स बेस्डमा चाहिँ होइन। सो हामीले यतिसम्म चाहिँ क्युबरनेटिक्सको बारेमा चाहिँ पढ्यौँ, तर क्युबरनेटिक्सलाई चाहिँ अब कसले हेर्छ त अहिलेको लागि? So we have CNCF. CNCF भनेको चाहिँ क्लाउड नेटिभ कम्प्युटिङ फाउन्डेसन हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि जुन चाहिँ लिनक्स फाउन्डेसनको अन्तर्गतमा पर्छ, नन प्रफिट अर्गनाइजेसन हो, र जसले चाहिँ के गर्छ त भन्दाखेरि क्लाउड नेटिभ टेक्नोलोजिजहरूलाई चाहिँ उसले चाहिँ के गर्छ त एडभान्सिङ गर्ने काम गर्छ अथवा सपोर्ट गर्ने काम गर्छ। सो यसको साइट चाहिँ हामीले चाहिँ कहाँ गएर हेर्न सकिन्छ त भन्दाखेरि cncf.io मा गएर हेरियो भने हामीले यहाँ प्रोजेक्ट्सहरू हेर्न सकिन्छ। सो एबाउटमा गएर हेऱ्यो भने अझै डिटेल्सहरू छ यसको। सो who we are यताउति सबै कुरा छ। प्रोजेक्ट्समा गएर हामीले हेऱ्यो भने यससँग चार तरिकाको प्रोजेक्ट्सहरू हुन्छ, ग्रेजुएटेड, इन्क्युबेटिङ, स्यान्डबक्स र आर्काइभ। सो ग्रेजुएटेड भनेको जुन चाहिँ एकदम हाई लेभल अफ स्टेबिलिटीमा पुगिसक्यो त्यो भनेको चाहिँ के हो त considered stable, widely adopted and production ready, attracting the thousand of the contributors. Incubating भनेको चाहिँ जुन चाहिँ स्मल नम्बर अफ युजरहरूले चाहिँ युज गरिरहेको छ अहिलेको लागि। स्यान्डबक्स भनेको चाहिँ एक्सपेरिमेन्टल प्रोजेक्ट हो जुन चाहिँ पछि गएर चाहिँ के हुन्छ त इन्क्युबेटिङ हुनसक्छ र फाइनली गएर चाहिँ ग्रेजुएटेड हुन्छ। आर्काइभ भनेको चाहिँ जुन चाहिँ अहिले कसैले पनि युज गर्दैन। सो हामी ग्रेजुएटेड प्रडक्टभित्र गएर चाहिँ कुनै पनि लिस्टहरू हेऱ्यौँ भने सो ग्रेजुएटेड प्रडक्टमा चाहिँ so these are the graduated products, जसमा चाहिँ क्युबरनेटिक्स पनि एउटा के हो त एउटा प्रोजेक्ट हो यसको चाहिँ हैन। इन्क्युबेटिङ प्रोजेक्ट्सहरू पनि छ, इन्क्युबेटिङ प्रोजेक्ट्सहरू पनि छ। क्युबरनेटिक्स चाहिँ के भयो त हाम्रो एज अ ग्रेजुएटेड प्रडक्ट्स भयो अहिलेको लागि। सो अरू अरू पनि छ हामीसँग ग्रेजुएटेड प्रडक्ट। सबभन्दा धेरै युज गर्नको लागि चाहिँ अब्जर्भेबिलिटी, प्रोमिथियस, क्युबरनेटिक्सको इन्फ्रास्ट्रक्चरलाई चाहिँ हेर्नको लागि चाहिँ प्रोमिथियस अहिलेको लागि सबभन्दा धेरै युज गरिरहेको छ। ज्यागेट छ त्यस्तै। सर्भिस मेस, सबभन्दा धेरै सर्भिस मेस जब चाहिँ मेरो कम्प्लेक्स मेस आर्किटेक्चरतिर जान्छ त्यति बेला चाहिँ आइएसटिओ युज गरेर आउँछ यिनीहरूले होइन। र अर्को प्याकेज म्यानेजमेन्टको लागि हेल्म छ जुन क्युबरनेटिक्सको चाहिँ प्याकेज म्यानेजर हो। अर्को चाहिँ सेक्युरिटी एन्ड कम्प्लायन्सको लागि फ्याल्कोहरू युज गरेर आउँछ। अब्जर्भेबिलिटीको लागि फ्लुएन्टीहरू पनि छ।
सो हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि बिस्तारै बिस्तारै सबैलाई चाहिँ हामीले चाहिँ क्युबरनेटिक्सभित्र चाहिँ युज गर्दै जान्छौँ। अहिलेको लागि चाहिँ हामीले चाहिँ फोकस्ड हाम्रो के छ त क्युबरनेटिक्सको सेड्युलिङ एन्ड अर्केस्ट्रेसनमा मात्र फोकस छ है त। र बाँकी रहेको त्यही कुरा भइहाल्यो होइन। अब यसले चाहिँ के पनि गर्छ त भन्दाखेरि अब यसको मिसन हेऱ्यो भने चाहिँ promotes the cloud native practices focusing on the containerized and scalable application, यसमा चाहिँ फोकस गर्छ यसले। सर्टिफिकेसनहरू यसले म्यानेज गर्छ, सिकेए, सिकेएडी, सिकेएस, केसिएनएहरू चाहिँ के हो त भन्दाखेरि मेरो क्युबरनेटिक्स बेस्ड सर्टिफिकेसन हो। त्यही रिलेटेड चाहिँ हामीसँग अरू अरू सर्टिफिकेसनहरू पनि छ, जस्तो हामी चाहिँ सर्टिफिकेसनहरूमा गएर हेऱ्यो भने चाहिँ हामीसँग धेरै सर्टिफिकेसनहरू छ। So these are the certification. So we are targeting from CKA for now. हामीसँग डिफ्रेन्ट सर्टिफिकेसनहरू छ। सो सबै कुरा चाहिँ कसले मेन्टेन गर्ने काम गर्छ त भन्दाखेरि क्लाउड नेटिभले चाहिँ मेन्टेन गर्ने काम गर्छ। अब प्रोजेक्ट्सहरू चाहिँ हामीसँग धेरै नै छ, हामीले हेरिहाल्यौँ के के प्रोजेक्ट्सहरू छ। इम्पोर्टेन्स के हो त सिएनसिएफको? मेन इम्पोर्टेन्स भनेको चाहिँ सिएनसिएफको मेन इम्पोर्टेन्स भनेको चाहिँ सबैतिर एउटा स्ट्यान्डर्डाइजेसन यसले डिटेल मेन्टेन गरेर आएको छ, जसमा चाहिँ क्लाउड नेटिभ टेक्नोलोजिजहरूलाई चाहिँ एउटा स्ट्यान्डर्ड प्रोभाइड गर्ने काम गर्छ। सर्टिफिकेसनहरू प्रोभाइड गर्छ यसले, जसले चाहिँ मेरो करियरहरू बुस्ट गर्छ, कुनै पनि स्टुडेन्ट्स अथवा कुनै पनि लर्नरको चाहिँ मेरो करियर चाहिँ बुस्ट गर्छ। र अहिले चाहिँ एउटा ensure the single platform for the collaboration, यसले चाहिँ एउटा single platform for the collaboration दिन्छ, जसको लागि चाहिँ सिएनसिएफ चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त। ल अब बाँकी रहेको हामी चाहिँ छिर्छौँ सिकेए इक्जाम डिटेल्समा। So CKA stands for certified Kubernetes administrator. यसको सिलेबस तपाईँहरूले चाहिँ यहाँबाट सिकेए एडमिनिस्ट्रेटरबाट सिकेए इन्फर्मेसन गयो, यहाँबाट चाहिँ हामीले इजिली हेर्न सकिन्छ के छ त यसको सिलेबस भनेर। सो यसको कस्ट कति छ, अनलाइन एक्जाम $445 होइन। एबाउट the programme exam डिटेल्समा चाहिँ हामीले चाहिँ यो पाँचवटा डोमेनमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ र यसको चाहिँ बाँकी रहेको ह्यान्डबुकहरू हामीले चाहिँ हेर्न सकिन्छ। इक्जाम टिप्सहरू छ, यसमा चाहिँ फ्याक्टहरू के के छ, कस्तो तरिकाले यो ह्यान्डल गरिरहेको छ होइन, हरेक कुरा चाहिँ। अब ह्यान्डबुकहरू छ, पिएसआई ब्रिज थ्रु यसको इक्जाम हुन्छ होइन, 2 आवर्स। अब यहाँ हेर्दै जाऊँ, 2 घन्टाको इक्जाम हुन्छ, 15 देखि 20वटा प्र्याक्टिकल टास्क हुन्छ, ह्यान्ड्स अन कुरा हुन्छ। So it depends on how you can configure a Kubernetes cluster. त्यहाँ भनेको इक्जाम क्वेसन्स अनुसार चाहिँ तपाईँहरूले चाहिँ यो काम गरेर देखाउनुपर्छ र only that way you can pass the CKA exam. Scoring के छ त भन्दाखेरि 66 त्योभन्दा हायर हुनु पर्यो। इन्भाइरोमेन्टमा चाहिँ रिमोट डेस्कटप दिन्छ with the terminal browser and अर्को फाइदा भनेको चाहिँ kubernetes.io मा चाहिँ हामीले चाहिँ एक्सेस गर्नुपर्छ। So what is the kubernetes.io? kubernetes.io भनेको चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ डकुमेन्टेसन हो। सो क्युबरनेटिक्सको चाहिँ प्रोडक्सन के अरे कन्टेनर अर्केस्ट्रेसनको चाहिँ हाम्रो के हो त यो डकुमेन्टेसन हो। सो यो डकुमेन्टेसनमा चाहिँ हामीले के गर्न सक्यो, हरेक कुरा यसमा चाहिँ हेर्न सकिन्छ, इन्क्लुडिङ चाहिँ यसमा के के छ, करियर्सहरू कस्तो तरिकाले भइरहेछ, ट्रेनिङहरू कसले दिइरहेछ, मलाई इक्जामहरू लिन पऱ्यो भने पार्टनरहरू को को छ, भर्जनहरू कुन कुन नयाँ रिलिजहरू भयो, यो सबै कुरा चाहिँ। अनि क्युबरनेटिक्स ब्लगमा चाहिँ नयाँ नयाँ युज केसहरू के छ र डिपेन्डिङ अन the documentation हामीले यो पनि हेर्न सकिन्छ यहाँबाट। सो फाइदा भनेको चाहिँ हामीलाई चाहिँ kubernetes.io ले अ सिङ्गल प्लेटफर्म दिन्छ जहाँ चाहिँ मलाई डकुमेन्टेसन छ, यसको ब्लग छ, ट्रेनिङहरू चाहिँ के रिलेटेड ट्रेनिङहरू लिने, कोसँग लिने, कस्तो तरिकाले लिने, यहाँबाट हेर्न चाहिँ हामीले सकियो है त। र क्युबरनेटिक्स ब्लगमा चाहिँ न्यू रिलिजहरूको चाहिँ के गरिन्छ त भन्दाखेरि युज केसहरू पनि लेखिन्छ यहाँ र न्यू रिलिजहरूको लागि चाहिँ के पनि छ त यसमा चाहिँ डकुमेन्टेसनहरू पनि छ। ओके, अब टिप्स प्र्याक्टिस केबाट गर्ने त भन्दाखेरि रियल क्युबरनेटिक्स क्लस्टर नै हामीले बनाइन्छ depending on using the kubeadm र उबुन्टुको डिस्ट्रिब्युसन युज गरेर चाहिँ हामीले चाहिँ क्युबरनेटिक्स क्लस्टरै बनाइन्छ। र अहिलेको लागि चाहिँ इनिसियल्ली चाहिँ हामीले मिनी क्युबबाट स्टार्ट गरिन्छ। सो मिनी क्युब भनेको चाहिँ एउटै भिएमभित्र चाहिँ मल्टिपल क्लस्टर, एउटा क्लस्टर हो जसमा चाहिँ हामीले मल्टिपल भिएमहरू त्यसरी नै स्पिन अप गरिदिन्छ। इजी वे छ अहिलेको लागि युज गर्नको लागि र पछि गएर चाहिँ हामीले रियल क्युबरनेटिक्स क्लस्टर नै युज गरिन्छ यसमा चाहिँ है त। अनि अब क्युबरनेटिक्स कमान्ड्सहरूको बारेमा चाहिँ हामीले राम्रोसँग जान्न पर्यो। Focus on the time management, main भनेको चाहिँ टाइम म्यानेजमेन्टको लागि चाहिँ फोकस गर्नुपर्छ। किन त भन्दाखेरि 2 घन्टामा लगभग 15देखि 20वटा प्र्याक्टिकल टास्कहरू छ र प्र्याक्टिकल टास्कहरू पनि इजी प्र्याक्टिकल टास्कहरू हुँदैन। भनेअनुसार अलिकति पनि बिग्रियो भने अनि त्यसपछि तपाईँको चाहिँ मार्क्स काटिने चान्सेस चाहिँ एकदम हायर हुन्छ। सो क्युबरनेटिक्स सिकिसकेपछि मेरो करियर पोसिबिलिटीहरू चाहिँ के के छ त हेरौँ। So roles, as a roles चाहिँ म डेभअप्स इन्जिनियरतिर जान पाउँछु, म क्लाउड इन्जिनियरतिर जान पाउँछु र site reliability engineer, one of the most undemanding job right now. Site reliability engineer भनेको चाहिँ we need to make sure that the product or the services we are providing are up and running every time or should be maintained within the SLA. Service level agreement अनुसार चाहिँ यो चाहिँ चलेको छ कि छैन भनेर चाहिँ मेन्टेन गर्ने काम चाहिँ साइट रिलायबिलिटी इन्जिनियर गर्छ, होइन। सो डिमान्ड के छ त भन्दाखेरि हाई, एकदम हाई डिमान्ड छ। किन त भन्दाखेरि hi-tech giants including the AWS, Google and the many स्टार्टअप्सहरूले चाहिँ यो गरिरहेको छ र एकदम ग्रोइङ एडप्सन छ क्लाउड नेटिभ इकोसिस्टमको लागि। यो कुरा चाहिँ हामीले कहाँबाट हेर्न सक्छौँ त भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने रिपोर्ट्समा गएर चाहिँ सिएनसिएफको रिपोर्ट्सहरू हेर्दाखेरि चाहिँ सिएनसिएफको एनुअल 2024को रिपोर्ट हेरियो भने के छ त, यसलाई चाहिँ डाउनलोड गरेर हेरौँ। कन्ट्रिब्युटरहरू चाहिँ यस्तो तरिकाले चाहिँ ग्रो भइरहेको छ, मोमेन्टमहरू छ, कन्ट्रिब्युटर्स इन्ड युजरहरू कसले युज गरिरहेको छ भन्ने कुरा चाहिँ सब कुरा चाहिँ हामीले यहाँबाट चाहिँ यसरी हेर्न सकिन्छ। अझै यो भन्दा पनि यो भनेको चाहिँ तपाईँको सिएनसिएफको चाहिँ क्युबकनको लागि चाहिँ यसले चाहिँ इन्फर्मेसन दिएको छ। ओके, क्युब एस्ट्रोनट प्रोग्राममा चाहिँ कसले के के गर्यो हरेक कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ, इन्क्लुडिङ क्लाउड नेटिभ। हेरौँ त एकछिन, टेल सिएनसिएफ एनुअल सर्वे, यो पनि एनुअल सर्वे नै थियो, सरी एनुअल रिपोर्ट र एनुअल सर्वे चाहिँ अलिकति फरक हुन्छ है। सो यो सर्वेबाट चाहिँ हामीले के हेर्न सकिन्छ त भन्दाखेरि कुन कुन अर्गनाइजेसनले चाहिँ क्युबरनेटिक्सहरू चाहिँ युज गरिरहेको छ, क्लाउड नेटिभ फाउन्डेसनहरू छ, अनि drawing 6 containers across the public sector, Linux Foundation research. अब यसमा चाहिँ सधैँ डेभअप्स इन्जिनियरको जब फङ्सन कस्तो छ, आर्किटेक्ट डेभअप्स म्यानेजमेन्टको कस्तो तरिकाले चाहिँ ग्रो भइरहेको छ हामीले हेर्न सकिन्छ। एसआरई र डेभअप्स इन्जिनियरको चाहिँ दामी तरिकाले चाहिँ यो चाहिँ ग्रो भएको छ, जसमा चाहिँ नम्बर अफ इम्प्लोइज यो भयो एन्ड 84% चाहिँ के गरिरहेको छन् त भन्दाखेरि क्युबरनेटिक्सलाई चाहिँ युज गरिरहेको छन् अहिलेको लागि चाहिँ। अब यो टेक्नोलोजी यो हेऱ्यौँ भने चाहिँ हामीले के हेर्न सकिन्छ त भन्दाखेरि युजिङ प्रडक्सनमा कतिजना छ, पाइभटिङ टेस्टमा चाहिँ कतिजना छौँ र कतिजनाले चाहिँ युज गरेको छैन, यहाँबाट सबै रिसर्चहरू चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ है त। ओके, त्यही भएर चाहिँ यो के छ त भन्दाखेरि हाई डिमान्डमा छ यो कुरा चाहिँ। अब एभरेज स्यालेरी भनेको चाहिँ हाम्रो बेसिक स्यालेरी भनेको चाहिँ यति छ, ग्लासडोर 2025 भन्छ, but it depends on the experience, location and the company size for now. Growth, क्युबरनेटिक्सको एक्सपर्टिजहरू चाहिँ अब कस्तो तरिकाले ग्रोथ भइरहेछ, expertise list to the senior roles होइन, सिकेले चाहिँ अलिकति सिनियर रोल्सतिर चाहिँ तपाईँहरूलाई चाहिँ धकाल्छ, जस्तो cloud architect, cloud engineer, DevOps lead, SRE यस्तो यस्तोतिर चाहिँ तपाईँहरूलाई चाहिँ धकाल्छ। अब सिकेए मात्र हो त, अब यसको सर्टिफिकेसनहरू हेर्ने हो भने चाहिँ हामीसँग अरू सर्टिफिकेसनहरू पनि छ रिलेटिभ टु the सिएनसिएफले नै दिने, CKAD certified Kubernetes application developer, focus on developing and deploying the application on the Kubernetes होइन, जसले चाहिँ क्लाउड नेटिभ एप्सहरू बनाउनको लागि चाहिँ मलाई चाहिँ के गर्छ त ट्रेन दिन्छ। जसको चाहिँ अर्को छ सिकेएस क्युबरनेटिक्स सेक्युरिटी स्पेसलिस्ट, मेरो क्लस्टर त स्पिनअप भयो तर त्यसलाई चाहिँ सेक्योर त कस्तो तरिकाले गर्ने, त्यसमा वर्कलोडहरू कस्तो तरिकाले चाहिँ सेक्योर गर्ने, त्यो सबै कुराहरू चाहिँ के गर्छ त भन्दाखेरि सिकेएसले सिकाउँछ। र केसिएनए भनेको चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ एकदम एसोसिएट लेभलको चाहिँ Kubernetes and cloud native associate छ, जसमा चाहिँ इन्ट्री लेभल क्युबरनेटिक्सको नलेजहरू चाहिँ दिन्छ, जुन चाहिँ हाम्रो beginners for non technical roles यिनीहरूको लागि चाहिँ एकदम छ।
अब importance of the CNCF, CKA and the Kubernetes. सिएनसिएफले के के गर्यो इम्पोर्टेन्स? स्ट्यान्डर्डाइजेसन, कम्युनिटी, सर्टिफिकेसन र इम्प्याक्ट, यो अघि हामीले कुरा गरिसक्यौँ। सर्टिफिकेसन, सिकेए सर्टिफिकेसनको इम्पोर्टेन्स के के छ त भन्दाखेरि भेलिडेसन, तपाईँहरूलाई चाहिँ क्युबरनेटिक्स आउँछ भनेर यसले भ्यालिडेट गर्छ, करियर बुस्ट दिन्छ, प्र्याक्टिकल फोकस छ, जसको कारणले थ्योरी मात्र नजानिकन तपाईँहरूले चाहिँ के गर्नुपर्छ, ह्यान्ड्स अन प्र्याक्टिस चाहिँ गर्नुपर्छ। र अर्को के छ त भन्दाखेरि ग्लोबल रिकग्निसन छ, सिकेएलाई चाहिँ ग्लोबल रिकग्निसन जसले पनि चिन्छ है त। अनि अर्को चाहिँ क्युबरनेटिक्सको इम्पोर्टेन्स के छ त भन्दाखेरि इन्डस्ट्री स्ट्यान्डर्ड छ, स्केलेबल छ, फ्लेक्सिबिलिटी दिन्छ र फ्युचर प्रुफ, पछिको लागि चाहिँ एकदम हाई डिमान्डिङ चाहिँ छ। ल, अब अलिकति हामी चाहिँ डेमोतर्फ लागौँ। Killer.sh simulator and the bookmark kubernetes.io. As I have already told, यो क्युबरनेटिक्स को डकुमेन्टेसनलाई चाहिँ इक्जाममा चाहिँ तपाईँले डकुमेन्टेसन चाहिँ इजिली युज गर्न पाउनुहुन्छ। यो डकुमेन्टेसनलाई चाहिँ हामीले इजिली युज गर्न पाइन्छ। अब यसमा चाहिँ डिफ्रेन्ट सेक्सनहरू छ, हामीले यहाँ हेर्न सकिन्छ कस्तो तरिकाले। जस्तो एउटा बेसिक इक्जाम्पल पडबाट स्टार्ट गरौँ। सो पडको चाहिँ के हो त खासमा, डिटेल्स के हो, कस्तो तरिकाले मैले चाहिँ पडहरूलाई चाहिँ स्पिन अप गर्न सक्छु, यो सबै कुरा चाहिँ यसले लेखेको छ। एउटा सिम्पल पडको आर्किटेक्चर पनि यसले दिएको छ। अहिले बाँकी रहेकोलाई चाहिँ क्लोज गरिदिउँ है त। ओके, क्युबरनेटिक्स तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ kubernetes.io लाई चाहिँ राम्रोसँग सर्च गर्न अथवा कहाँ के कुरा छ त्यो कुरा चाहिँ हामीले चाहिँ इजिली सर्च गर्नको लागि चाहिँ अथवा इजिली नेभिगेट गर्नको लागि, यो कुराहरू नेभिगेट गर्नको लागि चाहिँ अलिकति राम्रो टाइम चाहिँ दिनुपर्छ यसको लागि चाहिँ होइन। अनि अर्को छ एउटा killer.sh simulator. जब हामीले चाहिँ इक्जामलाई चाहिँ के गर्छौँ त भन्दाखेरि, जब हामीले इक्जामलाई चाहिँ सेड्युल गर्छौँ, सो सेड्युल गर्नको लागि हामी कहाँ जानुपर्छ त भन्दाखेरि लिनक्स फाउन्डेसनमा गएर चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि ओके, सो लिनक्स फाउन्डेसनले चाहिँ मेरो इक्जामको सबै कुराहरू दिने काम गर्छ। र यहाँ यो स्पेसिफिक साइटबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि क्युबरनेटिक्स सर्टिफाइड एडमिनिस्ट्रेटरमा चाहिँ इनरोल भएर चाहिँ यसको चाहिँ इक्जाम दिन सकिन्छ र बाँकी रहेको डिटेल्सहरू चाहिँ यहाँ पाउँछ। र एउटा यसको फाइदा भनेको चाहिँ एकचोटि फेल हुनु हो भने अर्कोचोटि पनि यसको वान रिटेक चाहिँ छ, यो चाहिँ फाइदा भयो। र 2 इयर्सको लागि चाहिँ भ्यालिडेसन छ यो चाहिँ है त। अनि यदि यसको चाहिँ बन्डल पनि किन्नु भने 645 जति चाहिँ पर्छ। बाँकी रहेको सबै डिटेल्सहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ है त। सो यो भयो होइन। जब हामीले चाहिँ यो चाहिँ हामीले सेड्युल गर्छौँ, जब हामीले इक्जामको लागि चाहिँ सेड्युल गर्छौँ, त्यसपछि तपाईँहरूलाई चाहिँ killer.sh को चाहिँ हामीलाई चाहिँ के दिन्छ त भन्दाखेरि इन्भाइरोमेन्ट दिन्छ। सो killer.sh ले चाहिँ यो चारवटा सिमुलेटरहरू चाहिँ हामीलाई चाहिँ प्रोभाइड गर्ने गर्छ, जसमा चाहिँ एकदम practical based exam scenario based क्वेसनहरू हुन्छ, प्र्याक्टिकल्ली इक्जाम बेस्ड सिनारियोहरू क्वेसनहरू हुन्छ यसमा चाहिँ। र यसमा चाहिँ हामीले चाहिँ यत्तिकै पनि इक्जामहरू दिन पाउँछौँ। सिकेए सेसनको लागि चाहिँ 39.99 USD for 2 CKA session र दुइटैमा चाहिँ सेम हुन्छ, वान सिमुलेटर सिकेए र वान इन सिमुलेटर सिकेएबी यसरी। सो रिलेटेड टु सिकेएस, यसरी हामीले सिकेएसको पनि हामीले दिन पायो। र होइन, अब मलाई चाहिँ यसमा चाहिँ अहिलेको लागि म पे नगरिकन what if मैले चाहिँ यसलाई चाहिँ युज गर्न सक्छु कि सक्दिनँ त भनेर खोज्नुभयो भने तपाईँले एउटा नयाँ किलर कोडा भन्ने सेम killer.sh कै हो, तर यसले चाहिँ मलाई के गर्छ त भन्दाखेरि इन्टरेक्टिभ एउटा चाहिँ एरिया बेस्ड अन मलाई चाहिँ lab at the same time मलाई चाहिँ के पनि दिने काम गर्छ त, यसले चाहिँ मलाई पढाउने अथवा मलाई चाहिँ ट्रेनिङ दिने काम पनि गर्छ र यसमा चाहिँ मैले ल्याबहरू चाहिँ गर्नु पाउँछु। So CKA certification related 20+ सिनारीहरू छ मसँग होइन। यसले चाहिँ 70+ सिनारीहरू बनाएको छ। सो it depends on मैले कसको सिनारियो चाहिँ युज गर्ने भनेर। सो 70+ सिनारीमा चाहिँ गएर हामीले हेऱ्यौँ भने okay, so here are the scenarios. So यो सबै सिनारीहरू चाहिँ मलाई दिएको छ अल कन्टेन्ट सर्टिफाइड क्युबरनेटिक्समा चाहिँ। र यसमा चाहिँ फाइदा के छ त भन्दाखेरि तपाईँले लगइन गर्नुभयो भने फाइदाको कुरो चाहिँ जस्तो मैले गिटहब अनुसारको चाहिँ मैले लगइन गरेँ, तपाईँले लगइन गर्नुभयो भने यसमा चाहिँ तपाईँलेहरूले के पाउन सक्नुहुन्छ त भन्दाखेरि ल्याब पाउन सक्नुहुन्छ।
सो यस्तो तरिकाले चाहिँ मलाई चाहिँ ल्याब दिन्छ। सो अहिलेको लागि चाहिँ म प्ले ग्राउन्ड्समा जाउँ, अनि त्यसपछि मलाई चाहिँ एउटा ल सिकेए प्ले ग्राउन्ड तिनवटा सिनारियो भएको छ, सिकेए प्ले ग्राउन्ड मलाई चाहियो, जसमा चाहिँ दुईवटा नोड भएको मलाई चाहियो, दुई दुई जिबीको मलाई यो नोड चाहियो। यो भइसकेपछि मलाई फाइदा के हुन्छ त भन्दाखेरि मैले चाहिँ हरेकचोटि मेरो चाहिँ इन्भाइरोमेन्ट चाहिँ स्पिन अप गरिरहन परेन, अथवा मैले चाहिँ आफ्नो इन्ड डिभाइसमा चाहिँ मलाई चाहिँ टेन्सन भएन मैले क्लस्टर चाहिँ कहाँ स्पिन अप गर्ने भनेर चाहिँ। जस्तो मिनी क्युबले चाहिँ एउटा डकर भित्रको एउटा क्लस्टर चाहिँ हामीले इजिली युज गर्न सकिन्छ डकरभित्रको मिनी क्युबले चाहिँ त्यो एउटा के अरे स्टार्ट मलाई चाहिँ दिन्छ। मिनी क्युबले चाहिँ तपाईँको डकरभित्र एउटा अथवा एउटा भिएम अथवा डकरभित्र चाहिँ के दिन्छ त भन्दाखेरि मलाई चाहिँ एउटा क्युबरनेटिक्स क्लस्टर बनाएर चाहिँ दिन्छ। बट यसमा चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि this playground will always have the latest kubeadm Kubernetes version after a week for the release. यसले चाहिँ मलाई के दियो त, मलाई एउटा इन्भाइरोमेन्ट चाहिँ दियो गर्नको लागि, र हरेक 60 सेकेन्डमा चाहिँ के हुन्छ त, के अरे reset extend up to 4 hour with the plus membership. अब प्लस मेम्बरसिपको लागि चाहिँ अहिलेसँग हामीले चाहिँ सर्टेन पे गर्नुपर्छ। यदि मलाई चाहिँ पे गर्नु पैसा छैन भने र म होइन अहिले पे गर्दिनँ, म पछि गइसकेपछि पे गर्छु भनेर हामीले सोचिन्छ भने यहाँबाट इजिली हामीले चाहिँ यो killercoda.com बाट पनि हामीले चाहिँ यसलाई चाहिँ पढ्न चाहिँ सकियो है त। ल अब हेरौँ है त, अब एउटा ल्याब गरौँ। सो ल्याबमा चाहिँ हामीले के गरियो त भन्दाखेरि we need to explore the kubernetes.io lab. kubernetes.io ल्याबभित्र गएर चाहिँ मैले के गर्छु, पड भनेर सर्च गर्छु। So pod search result, okay, so pod in Kubernetes मलाई दियो। सो यो रिलेटेडमा चाहिँ मलाई पड रिलेटेड हरेक कुरा चाहिँ यसले दिँदै गएको छ। अब होइन मलाई के चाहियो, मलाई सर्भिस चाहियो। So service is also object, अझ डिटेलमा हामी पछि पढ्दै गइन्छ। सर्भिस is also object. होइन मलाई चाहिँ कन्फिग म्याप चाहियो, config map is also object होइन। अघि मैले भनेको चाहिँ जब सेट भनेर भनेको छ, जब सेट, इनहेरिटेड जब सेट। यसरी चाहिँ हाम्रो हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ के सर्च गर्ने यो कुरा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। अझ अलिकति सिनारियो गरौँ, जस्तो रन स्टेटलेस एप्लिकेसन, मलाई चाहिँ यो मेरो क्वेसन आयो। Okay, run stateless application using the deployment. अब यहाँभित्र गएर हामी हेऱ्यौँ भने के गर्न सकिन्छ, यसले चाहिँ मलाई पुरै कोडै दिएको छ। यो कोडलाई चाहिँ मैले के गर्न सक्छु, डाइरेक्टली यो अनुसारको चाहिँ मैले यसलाई चाहिँ एप्लाई गर्न सक्छु। सो यहाँ लोड भएको छैन। ओके, मैले यसलाई रन गरिदिएँ भने यसले चाहिँ के गरिदियो त भन्दाखेरि मेरो चाहिँ यो example deployment kubectl get deployments भनेर हेऱ्यो भने यसले चाहिँ मेरो एन्जिनिक्स डिप्लोइमेन्ट चाहिँ क्रिएट गरिदियो, which is based on this YAML structure. अब यो YAML कसरी आयो के आयो यो सबै कुरा हामी हेरिन्छ है त पछि। अब यो कुरालाई चाहिँ हामीले डिस्क्राइब गर्दै हेऱ्यौँ भने सेम कुरा चाहिँ हामीले हेर्न सकिन्छ। 1.14.2, 1.14.2 यसरी चाहिँ हेर्न सकियो है त। सो यस्तो तरिकाले चाहिँ हाम्रो डकुमेन्टेसनलाई चाहिँ युज गर्न सकियो है। Okay, review the reference for the, अब हामी यो रिफरेन्स, अब हामी चाहिँ यहाँ रिफरेन्समा गएर हेऱ्यो भने यो रिफरेन्सले चाहिँ हामीलाई सबै कुरा एपिआई ओभरभ्यूहरू सबै कुरा दिने काम गर्छ। यहाँबाट अलिकति हामीले चाहिँ ख्याल राख्नुपर्ने भनेको कमान्ड लाइन टुलको क्युबसिटिएल कुराहरू चाहिँ हामीले युज गर्न जान्नुपर्छ, किनकि हामीले बेसिकली युज गर्ने सबैतिर युज गर्ने भनेको चाहिँ के हो त क्युबसिटिएल नै हुन्छ। यो भयो होइन। अब रिसोर्सेसहरू तपाईँहरूले देखिसक्नुभयो, यो भयो हाम्रो रिसोर्सेसहरू होइन। अब चिट सिट चाहिँ के छ त, इक्जाम स्ट्राटेजिज भनेको चाहिँ टाइम म्यानेजमेन्टमा चाहिँ सबभन्दा सजिलो सजिलो कुराहरू चाहिँ सुरुमा सक्नु पऱ्यो, अनि बाँकी रहेको कम्प्लेक्स वानलाई चाहिँ मैले चाहिँ फ्ल्याग गर्दै जानु पऱ्यो।
Context switching. So context switching भनेकोलाई चाहिँ हामीले कस्तो तरिकाले युज गर्न सक्यो त भन्दाखेरि एउटै इन्भाइरोमेन्ट अथवा एउटै सिस्टमभित्र हामीसँग मल्टिपल क्लस्टरहरू हुनसक्छ। सो त्यहाँ चाहिँ के भन्छ त भन्दाखेरि यो कन्टेक्स्ट यो क्लस्टरभित्र गएर चाहिँ यो कन्टेक्स्ट युज गरेर यो क्लस्टरभित्र गएर यो काम गर्नु पऱ्यो भन्छ। सो त्यो कन्टेक्स्टभित्र त्यो क्लस्टरभित्र त्यो कन्टेक्स्ट युज नगरिकन त्यो काम गरिएन भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसको चाहिँ मार्क्स चाहिँ हाम्रो काटिन्छ। त्यो भयो। Use kubernetes.io check sheet यो भइहाल्यो। भेरिफाई वर्क, हरेक कुराहरूलाई चाहिँ हामीले भेरिफाई गर्नु पऱ्यो, स्ट्याटसहरू हेर्नु पऱ्यो के छ कस्तो छ भनेर चाहिँ। र सबभन्दा ठुलो मेन काम भनेको चाहिँ स्टे काम। एकदम हामी चाहिँ कामले चाहिँ अगाडि बढ्दै इन केस केही इस्यु हुन्छ र मेरो चाहिँ टास्कहरू चाहिँ मैले कम्प्लिट गर्न सकिनँ विदिन the time frame भन्यो भने केही छैन, नेक्स्ट टाइमलाई चाहिँ हामी चाहिँ अलिकति रेडी भएर बस्नु पऱ्यो। र सबभन्दा ठुलो suggestion for exam strategies भनेको चाहिँ के हुनसक्छ त भन्दाखेरि practice, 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 practice. Every time we need to practice. हामीसँग धेरै क्वेसनहरू, हामी जति धेरै क्वेसनहरू सल्भ गऱ्यौँ त्यति नै हाम्रो चाहिँ के हुने चान्स थोरै हुन्छ त भन्दाखेरि हामी चाहिँ अड्किने, हामी कन्फ्युज हुने चान्स चाहिँ त्यति नै थोरै हुन्छ है त। So this was the day one. आजको लागि यति नै गरौँ। बाँकी रहेको डे टू चाहिँ हामी कमिङ नेक्स्ट भिडियोमा जब यहाँ अपडेट आउँछ त्यसपछि चाहिँ हामी डे टूतर्फ चाहिँ हेर्छौँ है त। हस्,